थिएँ। सिनियरबाट जुनियरतिर भने जस्तो अब हाम्रो कार्यक्रम अब पहिला त्यस्तै त्यसो हुनु हाम्रो के अरे मानिलिने पनि जानुभयो के अब तल माथि उसमा फरक परेको उसमा चाहिँ हामी अलिकति अब हामी क्षमा याचना पनि छौँ। र आजको यस भेलामा अभिभावक भेलामा आफ्नो केही भनाइहरू राखिदिनुको लागि विद्यालय संस्थापक त्यतिखेर उहाँ अत्यन्तै युवा हुनुहुन्थ्यो र हामी अलिकति अबोट जस्तो अबोट बालबालिका जस्तो अलिक सानो सानो थियौँ। उहाँ हुनुहुन्छ अब समुद्र घर्तीज्यू, उहाँले कि आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस हिमालय जनजागृति आधारभूत विद्यालयका आज यस विभिन्न शीर्षकमा छलफलको निम्ति उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण गाउँवासी अभिभावक धेरै खुसी पनि छु। यस विद्यालयको सुरुवाती गर्दा हामी जम्मा 3-4 जनाले गरेका थियौँ र हामी विद्यालय नभएर कुनै एउटा व्यक्तिको घरमा हामी उद्घाटन गरेका थियौँ। जबकि त्यतिखेर हामी यहाँ विद्यालयको जग्गा नभएर व्यक्तिको घरमा उद्घाटन गरेका थियौँ। त्यस सन्दर्भदेखि यहाँ आइपुग्दा अहिले सर्वप्रथम त हाम्रो यस गाउँका विद्यालयप्रति अति नै आफ्नो हृदयदेखि र आफ्नो परिश्रमबाट जो कि यस विद्यालयलाई दिनुहुने श्री सुरेन्द्र पुनज्यू र उहाँका दाई श्री सिद्धलाल पुन जेठान, उहाँहरूप्रति यस गाउँले जति सम्मान गरेर पनि पुग्नेवाला छैन। उहाँहरूको सहयोग र सहायताले गर्दा अहिले हामी यस विद्यालयलाई यहाँ ल्याएर र यसमा जोडिसके यो जो कि यहाँको सम्पूर्ण जनताले यति सहयोग गर्यो कि यो भन्नै सकिन्न। हेर्नुहोस्, तपाईँको लगभग 3 महिना श्रम सहयोग गरेर उहाँहरूले चाहिँ यस विद्यालयलाई हेर्नुहोस्, यो 7-8 कोठाको विद्यालय पुरा चाहिँ श्रम लगानीबाट यो भएको थियो र अलिकति चाहिँ जिकिजेतले आर्थिक सहयोग गरेको थियो र उहाँहरूलाई चाहिँ यो बाछीगाउँवासीले कहिले पनि बिर्सने छैन। र फेरि हाम्रो यस गाउँवासी मेघलाल जेठान र मेरो सम्धि जगलाल सम्धिहरूले फेरि पनि चाहिँ हामी यस विद्यालयलाई यतापट्टिको जग्गा चाहिँ फेरि पनि सहयोग गर्नुभएको छ। यसमा सम्पूर्ण जनता बाछीगाउँवासी हामी अत्यन्तै खुसी छौँ, अत्यन्तै मर्माहित छौँ। यसप्रति हामी हाम्रो उहाँहरूको यस विद्यालयलाई सहयोग गरेको खण्डमा हामी बाछीगाउँवासी हर्ष उमङ्गमा छौँ। आजको दिनमा हामी यति खुसी छौँ कि अघि मैले भने विगतका हाम्रो समस्याहरू 2049 सालतिर हामीले विद्यालय उद्घाटन गर्दा एउटा रित्तो घरमा अब।